वास्तवमा न त भगवान रामले जाति विभेद गर्नुभयो, सबरीको जुठो बयर खाए रामजीले भनेर हामी भजन गाउँछौँ। सबरीले बयर चाख्दै चाख्दै त्यस वृद्ध अवस्थामा जुठो बयर भगवान रामले खानुभयो, ग्वालबालको जुठो भगवान श्रीकृष्णले खानुभयो। कुब्जा जसको शरीर अपाङ्गता थियो भगवान कृष्णले कसरी सम्मान गर्नुभयो, सुदामा जस्ता गरिबलाई भगवान कृष्णले कसरी बराबरीको आसन दिनुभयो, कसरी बराबर सम्मान गर्नुभयो। बेलेनी भए गजराजको भगवानले उद्धार गर्नुभएका प्रसङ्गहरू छन्। सुग्रीव, हनुमान, नल, नील, अङ्गद, जाम्बवान जनावरसँग पनि भगवानले कसरी प्रेम गर्नुभयो, यो कथा हामी भन्छौँ। यो कथा सुन्दा सुन्दै पनि हामी मानव मानवमा जुन चाहिँ भेद गर्छौँ भने त्यो राम्रो पक्ष होइन। बडा राम्रो तपाईँको प्रश्न थियो। वास्तवमा यो जात भनेको चार जात भनेको छ शास्त्रमा। के के जात त भन्दा अण्डज, उद्भिज, जरायुज र स्वेदज। अण्डज भनेको अन्डाबाट उत्पन्न हुने, पहिले अन्डा हुने त्यस पछाडि अन्डाबाट उत्पन्न हुने, जस्तो पन्छी भयो, सर्प आदि भयो। यसै गरेर उद्भिज भनेको जो बिउ हामीले रोप्छौँ, छर्छौँ, त्यसबाट उम्रिन्छ, या विभिन्न वर्षायामको जुन चाहिँ झरीले वर्षाले माटो हलुङ भएको बेलामा विभिन्न जुन चाहिँ वनस्पति आदिको उत्पत्ति हुन्छ, उब्जिन्छन्। एकबाट अर्कामा जो चाहिँ सारिन्छ, सर्छ, यी भए उद्भिज, यानि कि भूमिबाट उत्पन्न हुने भएका उद्भिज जात भयो। अर्को भनेको जरायुज, स्तनधारी, आमाको शरीरबाट जन्म लिने, अन्डा भएर पनि होइन, उम्रेर पनि होइन, स्वतै जन्म लिने, जसरी मनुष्य भए, पशुहरू भए, गाईहरू भयो, जसलाई चाहिँ स्तनधारी भनिन्छ। र अर्को भनेको स्वेदज, यस्ता जीव जन्तु जनावरको शरीरबाट निस्केको पसिनाबाट, मैलोबाट, दुर्गन्धबाट उत्पन्न हुने, जसरी जुम्रा भए, उडुस भए, उपियाँ आदि भएका जीव जन्तुहरू यस्ता चाहिँ, जसलाई चाहिँ स्वेदज भनिन्छ। वास्तवमा जुन जात भनेर भन्ने हुन्छ यी चार जात हुन्, अण्डज, उद्भिज, जरायुज र स्वेदज। त मानव मानवमा कसरी अलग अलग जात हुन सक्छ? मानव त एउटै हो, शास्त्रले बताएको छ। अब भगवान श्रीकृष्ण पनि गीतामा भन्नुहुन्छ, वर्णाश्रमको त्यहाँ कुरा भएको छ, वर्णाश्रमको चर्चा भएको छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र कर्मको आधारमा हो, न कि जन्मको आधारमा। त्यसले गर्दाखेरि मानव सबै मानव नै हुन्। मनुका सन्तान भएको कारणले गर्दा नै।